मल खनेर मल उठाएको खेती लाउने फुलकोपी, बनकोपीहरू बन्दा अनि बर्काउली अनि यो हिउँदे फुलहरू पनि लाउनको लागि एकदम मजाको चाहिँ सालभरि मलखातामा कुहिएको राम्रो फुर्र परेको मल। अनि त्यो माथि गएर फेरि बाख्राको मल, जुत्तो, बाख्राको मललाई जुत्तो भन्छ, जुत्तो मिलाएर लगाउने हो। अब कतिको राम्रो हुन्छ त्यो भोलि फलेपछि या फुलेपछि थाहा पाउने। हाल्ने मल खातामै भएको मलै मल तानेको माटोको पनि लैजाने विचार भयो र यस कारणले त्यो गर्दा यो खालको माटो लगायो भने एकदमै राम्रो माटो हुन्छ। अनि आशा छ हामीले लगाएको गमलामा माटो अब फेरि बोरामा प्याक गर्दै। आजकल त जे गरे नि बोरै परेको हुन्छ। उहिलेको जमाना भए थुन्से डोको हुन्थ्यो, अहिले चाहिँ जता गए पनि बोरा। ल माटो पनि चुल्लै भयो बोराभरि। गाउँबाट ल्याएको एकदम राम्रो फ्रेस माटो हालेर फेरि यहाँ गमला तयार गर्दै यसको माटो मात्रै फेरेको राम्रै छ यो प्लान्ट पनि। राम्रो देखिन्छ, त्यस कारणले यसलाई फेरि अलग्गै यो अलि महँगो पनि पर्छ होला यसलाई फेरि किन्न त बजारमा, तर जति यसलाई सुसार गरेर उसो गर्छ फेरि यो त्यति राम्रो फैलिन्न पनि फेरि महँगो भन्ने हो।
राम्रो सोधेछ क्या है। बोर्डर हुनु त हुन्छ सबैको, तर यो बोर्डर भएको चाहिँ अलिक कम्ती देखिन्छ कि होइन। हुने ठाउँको त अब जाँदैन।
ल यो बोर्डर भएको यो प्लान्ट फेरि यसको सोही अर्को हुन्छ क्या, फेरि राम्रो देख्छ।
सबैको एउटै भयो।
यसमा फेरि मनी प्लान्ट रोप्ने
विचार गरेँ।
विचार गरेर मनी प्लान्टलाई सानो सानो टुक्रो गरेर गमलामा गोलो बनाएर राख्ने।
यो पनि हटाइदिउँ है, यो पाती।
नआँटेको ल मनी प्लान्ट रोपेको कस्तो हुन्छ अब, आशा छ राम्रै होला। बिरुवा रोपिसकेपछि जसले बिरुवा रोप्छ उसले बिरुवालाई पानी पनि दिनुपर्छ। यो बिरुवा रोप्ने अथवा मालीको धर्म हो। गाउँबाट ल्याएको मल हालेर बनाएको फुलकोपी र बर्काउली यत्रो भएछ आज। योभन्दा पहिलाको दृश्यमा रोपेको 1 महिना 15 दिनपछिको हो भने अब यो रोपेको 2 महिना पछिको, अब भित्र फेरि सानो सानो भएर बटरिँदैछ। अब फुलकोपी तयार हुनलाई अझै टाइम लाग्ला जस्तो छ फुलकोपी पुरा तयार भएर खाने योग्य हुनको लागि। आफ्नै हातले रोपेर आफ्नै हातले काटेर खाने सब्जीको मजै अर्को हुन्छ।
सुरु भयो अब हाम्रो बारीको गोबी खाना हिजोबाट होइन।
आएको थियो तिनीहरू। नचिने जस्तो भइसक्यो। अनि र के भन्छ बल बिसाउन पाएनौ? के के दियो त नि त्यस्तो? 5 दिन त बाबा यहाँ मैलो नै रहेछ खै। कहाँ? त्यस्तो जाऊ है बाबु भन्छ अझ बुढीमा। अब के अन्त जानु परेन, बुढीमाले भनेपछि मान्नु परेन। ए हो, आफ्नो छोरीले होला नि। नहेर्नु भनेको क्या सानो दबाई हालेको के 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 हुन्छ। लोकल त हामी जस्तोले त दबाई त हाल्दैन नि, तर सबै खेती गर्ने त दबाई हाल्ने रहेछ। कति कति धेरै बेर बढ्यो त त्यस्तो।
खानाको लागि त यत्तिको मिहिनेत गरेर आएको त फुक्नै पर्यो। अब चाहिँ आगो चाहिँ सल्क्यो।
नेपाली र भुइँमै नहुने, भुइँमा न भाँडामा हुने है। यो नि गइसकेको छ नि राजा। Long driving. ए
सब्जी पकाउँदै छोरीसँग पनि बोल्दै।
ए अँ। धेरै बुझ्ने भयो। राम्रो छ मान्छे त राम्रै छ। कसो अनुहारमा नि चाटेर पाट्यो नि।
हरेक मान्छेले आफ्नो खुसी खोजिरहेको हुन्छ। हामी भने यस्तैमै खुसी छौँ, यस्तोमै रमाउने कोसिस गर्छौँ। यो फुलकोपी रोपेर खानुन्जेलसम्म झन्डै 110-15 दिन लाग्दो रहेछ। 110-15 दिनदेखि आफ्नै बारीमा तयार भएको गोबी अनि अर्को चाहिँ गुरुङको राष्ट्रिय
गुरुङको
खाना साथमा अडार मिलाएको। ल अब खाना सुरु भयो।
यो पदिनाको चटनी।
आफ्नै बारीमा तयार भएको पदिनाको चटनी, आफ्नै बारीमा तयार भएको काउली अनि हाम्रो राष्ट्रिय खाना गुरुङहरूको।
ढेँडो मिठो भयो।
मिठो छ। अब एउटा मजाको डल्ले खोर्सानी ल्याएर चाहिँ खसेर खाने विचार थियो, तर पेटको अलिकति त्यसले फेरि गडबड गर्छ भनेर पिरोले हामी त्यो चाहिँ नखाने।